यो साइबर क्राइम एकदमै यो जटिल विषय छ। अहिलेको युगमा हामीले सामाजिक सञ्जालहरू सबैले प्रयोग गर्छौँ अनि हामीले कसैलाई रिस उठेको बेलामा के के लेखिदिन्छौँ अनि डिलिट गरिदिन्छौँ र हामीले सोच्ने गर्छौँ ए मैले त मेटाइदिएँ, तर त्यो सेन्ट्रल डाटाबेसमा गएर त्यो बसेको हुन्छ। त्यो चिजहरू तपाईँहरूको विरुद्धमा कसैले मुद्दा हाल्यो भने त्यो हाम्रो काठमाडौँको पहिला जमलको यतापट्टि रानीपोखरी अगाडिपट्टि थियो, म दुई तिनपल्ट त्यहाँ पुगेको छु मेरो साथीहरूसँग। त्यहाँ गएर रिपोर्ट निवेदन हाल्यो भने तपाईँको विरुद्धमा सबै निक्लिन्छ, त्यसपछि तपाईँ जेल जानुपर्ने जस्तो सम्भावनाहरू हुन्छ। त्यो चिज हामीले बुझ्नुपर्छ। सामाजिक सञ्जाल अहिलेको युगमा एकदमै अपरिहार्य छ, चलाउनुपर्छ, तर त्यसलाई चलाउन जान्नु पर्यो। कहीँबाट तपाईँलाई कुनै लिङ्क पठाइदिन्छ, त्यो लिङ्क क्लिक गरेको भरमा तपाईँको धेरै चिजहरू जान्छ, त्यो चिजलाई ध्यान दिनु। अनि त्यो चल्दा चल्दै साथीभाइसँग डिस्कस हुन्छ, अब आफन्तहरूसँग डिस्कस हुन्छ, त्यसले एकदम टेन्सन हुन्छ तपाईँलाई, प्रेसर। त्यो चिजहरूलाई कसरी तनाव गर्ने, कसरी दुःख पर्दाखेरि हाम्रो बाबुबाजेले भन्थ्यो, हाम्रोहरूले दुःख बाँड्यो भने घट्छ, सुख बाँड्यो बढ्छ भन्थ्यो। त्यस कारणले त्यो चिजहरू अहिलेको युवा पुस्तामा अलिक कम भएको छ। आफूलाई दुःख पर्दाखेरि त्यो चिजहरू सामाजिक सञ्जालमा हालिदिने अनि त्यहाँबाट रिस पोख्ने त्यो खालको चिजहरू बढ्दै गएको छ। त्यसलाई कन्ट्रोल कसरी गर्ने, योबाट चाहिँ तपाईँले यो गरेको कामबाट कानुनी रूपले कसरी तपाईँहरूलाई बाधा पर्न जान्छ, कसरी अप्ठ्यारो पर्छ भनेर हाम्रो ईश्वर साहबले अब भन्नुहुन्छ। त्यसैको लागि तपाईँहरू आज अनि हामीलाई तनाव हुँदाखेरि हिजो आमासँग सेयर गर्थ्यो, बाउसँग सेयर, दाजुभाइ दिदीबहिनीसँग सेयर गरेर त्यो चिजहरू कम गर्थ्यो भने अहिले त्यो अलिक कम भएको छ। त्यो चिजलाई विकसित गर्नुपर्छ। हामी सधैँ सामाजिक सञ्जालमा मोबाइल फेसबुकमा मात्रै चाहिँ गएर बस्नु हुँदैन भनेर चाहिँ अब पारिवारिक व्यक्तिगत जीवनमा जो हिजोको उसमा जस्तो युटर्न हुनु पर्यो। हामी अब हिजो जुन समाजबाट आएको थियो, हिजो सबैको दुःख हुन्थ्यो, सबै बुझ्थ्यो, कसको बानी कस्तो, व्यवहार कस्तो बुझ्थ्यो, सँगै खेल्थ्यौँ। अहिले सबै मोबाइलमा, घरमा पनि हेर्नु न, आमाले एउटा मोबाइल, बाउले एउटा मोबाइल, छोराछोरी एउटा मोबाइलमा मात्रै गएर आउँछ, भात खाने बेलामा मात्रै हो। त्यस्तो खालको नै छ हाम्रो समाजमा भइरहेछ। त्यो चिजहरूबाट हामी टाढा रहनुपर्छ भन्ने कुराहरू हाम्रो आजको यो कार्यक्रमले गर्नेछ। यो कार्यक्रम हरेक वर्ष नेत्रावती डबजोङ गाउँपालिकाले चाहिँ यसको लागि चाहिँ बजेटको व्यवस्था गरेर तपाईँहरूलाई यो तालिम दिने गर्छ। हाम्रो उद्देश्य के हो भने हाम्रो समाज, हाम्रो गाउँपालिकाको युवा युवती, खास गरी किशोरी किशोरहरू चाहिँ कुलतमा नफसोस्, सामाजिक सञ्जालको दुरुपयोग के अरे गरेर चाहिँ कानुनी फन्दामा नपरोस्, भोलि उनीहरूको जीवनमा अप्ठ्यारो नहोस्। तपाईँहरूको जीवन बल्ल सुरुवात हुँदैछ। तपाईँहरू 18-20 वर्षको यो भर्खर 11-12 क्लास पढेको बच्चाहरूलाई यो बारेमा थाहा भएन भने भोलि तपाईँलाई धेरै गाह्रो हुन्छ भन्ने हामीले त्यो जानकारी दिनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो गाउँपालिकाको। त्यस कारणले यो कार्यक्रम आयोजना गरेको हो। यो कार्यक्रमलाई तपाईँहरूलाई जानकारी दिन, तपाईँहरूलाई कानुन बारेमा गर्नलाई आइदिनु भएको हाम्रो सर इन्सपेक्टर साहब अनि हाम्रो बद्री सरको टिम, यो मिडियाकर्मी हाम्रो नीलकण्ठ एफएमको टिम लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूले राम्रोसँग सिकेर जानुहोला। यो कुरा तपाईँको आसपासमा, तपाईँको साथीभाइ, इष्टमित्र, गाउँ समाजमा ए फेसबुकमा यस्तो लेख्यो भने यस्तो हुँदो रहेछ भन्ने तपाईँले जुन सिक्छ त्यो चिजलाई तपाईँहरूलाई अरू पनि सेयर गर्नुहोस्, त्यस अरूलाई पनि जानकारी दिनुहुनेछ भन्ने आशा गर्दछु। तपाईँहरूले आज तपाईँहरू प्रतिनिधित्व भएर आएको हो, त्यो गाउँको त्यो टोलको व्यक्तिहरू तपाईँ आउनु भएको छ, तपाईँले त्यो छरछिमेकले सबैलाई त्यो कुराहरू बुझाउनेछ भन्ने मैले आशा गरेको छु। गएर बुझाउनु होला, सबैलाई सचेत गराउनु होला भन्दै तपाईँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै।